जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
ईश्वराय नमः, दक्षिणे यमेश्वराय नमः, नैऋत्ये नित्येश्वराय नमः, पश्चिमे वरुणेश्वराय नमः। नारो दशे विणवे धन्यं पृथिवीमृतो मयोखै प्रेत पाच मित्र प्रेत प्रणम मित्र प्रेत चक्षु मित्र प्रेत श्रोत मित्र प्रेत आत्मनित्र प्रेत प्रजा मित्र प्रेत पशु मित्र प्रेत गणान मित्र प्रेत गणामेव पितृसना पितृसना। अब यसो शिरमा पनि लाउनुहोस्। नमोस्तन्त सहस्रमूर्तये सहस्रपादाक्षि स्वरूपाभे सहस्रनाम्ने पुरुषाय सहस्र नेपाल देशेर मण्डलान्तर्गत मालानी मण्डलान्तर्गत द्वितीय प्रकोष्ठे लामपोखरा स्थाने सिद्धार्थी नाम समश्री श्री सूर्य पूर्व दक्षिणानी चन्द्रमसी पूर्वोत्तराणि भौमपाशरीण श्री सूर्य कन्या राशि देवगुरु मिथुन राशि चन्द्रमसे मीन राशि अन्येषु ग्रहेषु अगम्यम गम्यम अभक्ष्यम भक्ष्यम अश्रुतम श्रुतम अवाच्यम वाच्यम एतद् पापतद्दोष निवारणार्थम शुभाशुभ फलविद्यार्थम इमां कायिक वाचिक मानसिक सांसर्गिक सकल दोषोपशमनार्थम इमां काम रुतम तस्कम द्रव्यं वा प्रचलित दिनुहोस्। अद्य कृत तद् प्रायश्चित्त गोदान कर्ण संगता सिद्धार्थम इमां दान प्रतिष्ठां रजतं तन्मूल्य प्रकल्पितं प्रचल मथुरां वनस्पति गोविन्द टोपलाल नाम शर्मा सकल परिवार सतीश कहाँ गयो? दवदासो परिदास उद्वेदा देवानो देवे देवेणुदं दिशना योवं समीदानन्दो क्रीडरामरुदा ऋषिमादरा शुभं जवन्ते शान्तिरेव शान्ति सामा शान्तिरेधि यातो याता। बत्तीमा पूजा गर्नुहोस्, यो बत्तीमा। ओम पृष्ठो देवी प्रणोनि पृथिव्या वैश्वानर ओ खदिरा विशेष वैश्वानर सहसा विश्व अनिशन देवा सरस्वती पादनोत्तम। ओम भूर्भुवस्व दिवस देवताय नमः। आवाहयामि यथामि पाद्यमर्घमासं पुनराजं पञ्चामि समर्पयामि। दिवस देवताय नमो नमः। गणे जने जय गोदावरी सरस्वती नमः। तत्प्रसादमर्घ्यं कर्तुमे प्रसन्नो भव सर्वदा प्रसन्नो वरदो भव। ध्यानम आसनं पाद्यमर्घमासं पुनराजं पञ्चामि समर्पयामि। यमाय नमः। न लिङ्गाय नमः। लिङ्गस्य देवताभ्यो नमः। वरुणाय नमः। वरुणाय यागच्छ यादि यावत् पूजां करोमि तावत् शत्रुभव प्रसन्नो वरदो भव। ध्यानम आसनं पाद्यं परमात्मं पुनराजं पञ्चामि समर्पयामि। वरुणाय नमः। वरुण सहित लिङ्ग देवताभ्यो नमः। लिङ्गाय नमः। लिङ्ग देवताभ्यो नमः। उहाँ पनि गर्नुहोस्। ध्यानम आसनं पाद्यं वाचनं पुनराजं ईशानाय नमः। लिङ्गाय नमः। लिङ्ग देवताभ्यो नमः। अब त्यहीँ पूजा गर्नुहोस्। वायुमा वायु वायु वायुश्वराय नमः। वायु यागच्छ यावत् पूजां करोमि तावत् शत्रुभव प्रसन्नो वरदो भव। हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धे प्रदां शारदां पाद्यं वर्गं आत्मनं पुनराजं पञ्चामृतं समर्पयामि। श्री। अब त्यहाँ चिलानेहरूको सबै चिलाने पाद्यं सम अर्घ्यम आत्मनं पुनराजं पञ्चामृतं समर्पयामि। श्री वर्णिद्रव्येभ्यो नमः। वस्त्रेभ्यो नमः। यसो मार्जन गर्नु।
ओम नमस्तुन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हरि ओम तत्सत् ओम तत्सं तत्सं विष्णु ओम विष्णु विष्णु। देशकाल संकेत प्रवेश देह कौडिन्य गोत्र उत्पन्न कौडिन्य विश्वामित्र मैत्र वरुण त्रिपुरा कौडिन्य गोत्र उत्पन्न टोपलाल नाम शर्मा हैन, टोपलाल नाम शर्मा मम सपुत्र सपुत्र वधु सपौत्र सकल परिवार सबन्ध वर्ग सहित सकल परिवार सहित सकुटुम्ब सरस्वती प्रणाद फल प्रत्यार्थम नरित दीर्घायु ऐश्वर्य विवृद्ध्यार्थम समस्त कामना सिद्ध्यार्थम
यो त दिनभरि
धूपायन् तुगायत्रेण छन्दसाङ्गिरसोदुद्रास्वा धूपायन्तु
यही छ, यही छ। कति बजे आउनुपर्ने त्यहाँ? त्यहाँ कति बजे आउनुपर्ने हो?
सूर्य ज्योतिर्ज्योति सूर्य स्वा अग्निरवरदो ज्योतिरवरदा नदा वसन्त सीदाजं गेकमायदमा शारदवे।
मेरो घर धन सम्पत्ति मेरो राना बना, मेरो घर धन सम्पत्ति मेरो राना बना, मेरो मेरो भन्दा भन्दै बिरानो भो मन। जय शङ्कर भोला सत्य कुरा के होला,
जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला।
हे भगवान।
जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला। जति धन दौलत भानी होइन के रे लानी, जति धन दौलत भानी होइन के रे लानी, लाको एउटा कपडा नि छोडेरै हो जानी। सुन शङ्कर भोला सत्य कुरा यही होला, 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 सुन शङ्कर भोला सत्य कुरा यही होला। बम भोले बम। सुन शङ्कर भोला सत्य कुरा यही होला, सुन शङ्कर भोला सत्य कुरा यही होला।
उहाँका दाइ, उहाँका दाइ, उहाँका दाइ माइला
जेठा माइला।
अरूलाई त चिन्न।
सरकार रहेको छ। आचार्य चन्द्रपन्थी हुनुहुन्छ, उहाँ आज अनुपस्थित भए पनि यहाँ लक्ष्यवती हिजो गर्नुभएको छ। 84 पूजाको आचार्य ललित कुमार आचार्य हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। रुद्रीमा ठानीश्वर फुल्लेललाई राखिएको छ, उहाँ आउँदै हुनुहुन्छ। ए ल, चण्डी पाठमा भानुभक्त फुल्लेल हुनुहुन्छ।
गीतामा अनिरुद्ध सुवेदी हुनुहुन्छ। नमः ओम गदाय नमः ओम खड्गाय नमः ओम एकवे नमः ओम धनुषे नमः ओम अलाय नमः ओम असलाय नमः ओम कौस्तुभाय नमः ओम वनमाल्य नमः ओम श्रीवत्साय नमः ओम नन्दाय नमः ओम सुनन्दाय नमः ओम गरुडाय नमः ओम प्रसन्नाय नमः महाबलाय नमः बलाय नमः ओम कुमुदाय नमः दुर्गाय नमः ओम विनायकाय नमः ओम व्यासाय नमः ओम विश्वसेनाय नमः वरुणाय सपासाय नमः कुबेराय सगदाय नमः ओम ईशानाय सत्यशूलाय नमः। हृदयं पूजयामि श्रीकण्ठाय नमः कण्ठं पूजयामि साधनां नमः बाहु पूजयामि नमः नमः नेत्रे पूजयामि उरगाय नमः ललाटं पूजयामि नागेश्वराय सुरेश्वराय नमः नासिकां पूजयामि श्रवणाय नमः नेत्रे श्रोत्रे पूजयामि सर्वकर्म प्रदाय नमः शिखां पूजयामि सहस्रिणे नमः शिखां पूजयामि सर्वस्वरूपिणे नमः श्री लक्ष्मी सहित पूजयामि। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्तिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मह्यं वर्मा वरुणेन्द्र रुद्रमरुतः दिव्यै सबै वेदैशाङ्गपदक्रमोपनिषदुर्गायं तें सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि। श्रियपति यज्ञपति प्रजापति धियं पतिलो सत्यसयोनिं नीतं च सत्य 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 मित सत्य नेत्रं सत्यात्मकं तां प्रपन्ना। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रात् कृष्णात् परमं किं तत्तु न मां न जाने। तेजो वारिमृतां यथा विनिमयो यत्र पितृसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकोकं सत्यं परं धीमहि। धर्म भविष्यति कैतवोथ परमो निर्मत्सराणां सतां वेद्यं वत्समत्र वत्स शिवदं तप सभ्यां कलापस्मिनि जना मन्द सुमन्द मदय मन्दभागे प्रदता भूरिणी भूरिकर्माणि श्रोतव्यानि विभागश अत साधुदय सरं समुदिता मनीषया भृण श्रद्धानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रं ते भगवान् सत्तां पति देवज्ञं वासुदेवस्य जातो एष जगर्षया। इतिहास पुराण
जनै त्यहाँ चढाइएको छ, पैसा पनि चढाइएको छ। यज्ञोपवीतम वस्त्रम चन्दनम अक्षता पुष्पाणि तामिस नाम नरकाय इति तामिस नाम नरकाम आवायामि ध्यानम आसनम पाद्यम अर्घ्यम आत्मनिम पञ्चामृतम मर्मा ध्यानम आसनम पाद्यम अर्घ्यम आत्मनिम पुनरात्मनिम शुद्धोदर स्नान समर्पयामि। ओम सिद्धशास्त्राय नमः, ओम विष्णवे नमः, ओम मघाय नमः, ओम असिपत्र नाम नरकाय नमः। आसनं पाद्यम अर्घ्यम आत्मनिम पुनरात्मनिम यथा नमः। ध्यानमासनं पाद्यम अर्घ्यम आत्मनिम नमः। ओम पर्णरुदन नाम नरकाय नमः। 17औं नम्बरमा ओम ध्यानवासन पाद्यम अर्घ्यम आत्मनिम पुनरात्मन शुद्धोदर स्नान समर्पयामि। गणसिद्धाय नमः, विवस्वते नमः, पुरुषादाय नमः, ओम विशंस नाम नरकाय नमः। 18औं नम्बरमा ओम ध्यानम आसन पाद्यम अर्घ्यम आत्मनिम यथा भर्गोपचार समर्पयामि। ओम अतिसिद्धाय नमः, ओम तोष्टे नमः, ओम उत्तरषाढाय नमः, ओम लाला भक्ष नाम नरकाय पाद्यम अर्घ्यम आत्मनिम पुनरात्मनिम यथा भर्गोपचार समर्पयामि। सिद्धघटाय नमः, ओम अंशवे नमः। 23औं नम्बरमा सिद्धकालाय नमः, पर्जन्याय नमः, पूर्वभद्राय नमः, क्षारकर्दम नाम नरकाय ध्यान आसन पाद्यम समर्पयामि। नमः, ओम रोरम अंशवे नमः, ओम धूमकसे नमः, ओम महा रोरम नाम नरकाय नमः। नम आसन पाद्यम अर्घ्यम आत्मनि यथा लोकोपचार समर्पयामि। ओम सिद्धाय सिद्धमानाय नमः, ओम पुष्पे नमः, ओम हर्षाय नमः, ओम कालसूत्र नाम नरकाय नमः, ओम अरुमणाय नमः, ओम उत्तर फाल्गुने नमः, ओम अन्धकूप नाम नरकाय नमः। समर्पयामि।
ओम ससिद्धाय नमः। ओम विभीषणाय नमः। ओम विषदाय नमः। ओम भोलकर्तव्य नाम नरकाय नमः। भूतसिद्धाय नमः। ओम मित्राय नमः। ओम शतविषाय नमः। ओम क्षारकदम नाम नरकाय नमः। यथा लतोपचार समर्पयामि। ओम अधिसिद्धाय नमः। ओम वरुणाय नमः। ओम पूर्वभाद्राय नमः। ओम रक्षोघ्न नाम नरकाय नमः। आत्मने पुनरात्मने यथा लतोपचार समर्पयामि। समसिद्धाय नमः। नमः। ओम अंशवे नमः। ओम कीर्तिकाय नमः। ओम शुद्धिमुख नाम नरकाय नमः। यथा लतोपचार समर्पयामि। ओम सिद्धाय नमः। ओम पर्जन्याय नमः। ओम आराध्याय नमः। ओम रौरव नाम नरकाय नमः। 59 नम्बर। ओम ध्यान आसन पाद्यम आत्मनि पुनरात्मनि यथा लतोपचार समर्पयामि। विष्णु सिद्धाय नमः। ओम धात्रे नमः। ओम पुनर्वसवे नमः। ओम महागौरव नाम नरकाय नमः। 65 नम्बर। ध्यानमासन पाद्यम आत्मनि यथा लतोपचार समर्पयामि। पुण्यसिद्धाय नमः। ओम विष्णवे नमः। ओम चित्राय नमः। ओम सन्दर्शन नाम नरकाय नमः। 67 नम्बर। ध्यानमासन पाद्यमार्गमा आत्मनि यथा लतोपचार समर्पयामि। ओम भुवसि। 69 नम्बर। ध्यानमासन पाद्यमार्गमा आत्मनि यथा लतोपचार समर्पयामि। ओम सिद्धमन्त्राय नमः। ओम भूषणे नमः। ओम अनुराधाय नमः। ओम वैतरणी नाम नरकाय नमः। गुणे अब वायव्य गुणे ध्यानमासन रागो शूद्रो अजायत वंशपतयो भूतो गन्धाढ्यो गन्धोत्तम दीपं गिरियाण देवेश त्रलोकतिमिराप दीपं दर्शयामि सिद्धि सिद्धिबुद्धि नक्षत्र सहित नरकाय नमः। सततम ज्ञानदातारो यज्ञ फला फला स्वानन्द नैव सन्तुष्ट आत्मा रामा सनिर्भया। एकबाट थाल्ने 84सम्म हुन्छ। पूजनं कर्तव्यम। ल अब अहिलेका जस्तै फेरि सुरु गरौँ। पहिलो ओम आकाशाय नमः। पाँचौँ नम्बर ध्यान आसन पाँचौँ अर्घ आसन यथा लदोपचार समर्पयामि। ओम गौर देव्यै नमः। ओम अश्विनी कुमाराभ्य नमः। फेरि छैठौँ नम्बरमा ओम ध्यान आसन पाँचौँ अर्घम यथा लदोपचार समर्पयामि। ओम लम लक्ष्मीके नमः। ओम इन्द्राय नमः। सातौँ अषाढ पूजाय नमः। ओम अग्नये नमः। ओम कौमार्यै नमः। ओम ब्रह्मये नमः। ओम वराय नमः। ओम चामुण्डाय नमः। ओम वैष्णवे नमः। ओम माहेश्वरे नमः। ओम वैनायके नमः। त्यही नै धान चामल त्यसमा कलाय नमः। ओम पुषाकलाय नमः। ओम त्रिकलाय नमः। ओम पुष्टिकलाय नमः। ओम रतिकलाय नमः। ओम धृतिकलाय नमः। ओम क्रान्तिकलाय नमः। ज्येष्ठकलाय नमः।
गोपिनीलाई गई गए छोडेर कृष्ण अवतार रामचन्द्र भएर। गोपिनीलाई गई गए छोडेर कृष्ण अवतार रामचन्द्र भएर। कृष्ण अवतार रामचन्द्र भएर। अयोध्यामा थिए हरे दशरथ राजा, खुसी थिए प्रजाहरू बज्यो पञ्चै बाजा। रामचन्द्र र लक्ष्मण भरत शत्रुघ्न, वीर वीर पुत्र थिए दशरथका झन। सुमित्रा र कैकेयी कौशल्या रानी थिए, राजा।
ओम रुद्राय नमः, शिवराय नमः, छायायै नमः, ओम सत्याय नमः, ओम तृष्णाय नमः, ओम शान्त्यै नमः, ओम जात्यै नमः, ओम लज्जायै नमः, ओम शान्त्यै नमः, ओम सत्याय नमः, ओम धृत्यै नमः, ओम वृत्तै नमः, ओम स्मृत्यै नमः, ओम दयायै नमः, ओम तुष्टाय नमः, ओम पुष्टाय नमः, ओम भ्रान्त्यै नमः, ओम धात्रे नमः। नमः प्रकृति पत्राय नेता पर्त स्वतः इत्याह्वानं। बत्ती श्रोत्रार्वायुषप्राणसमुखात निर्धारित आद्यं सुपरि संयुक्तं भन्ने
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। नारायणो त्वं निखिलेश्वरो त्वं माता पिता गुरु आत्मा त्वमेवं ब्रह्मा त्वं विष्णु रुद्रास्त्वमेवं सिद्धाश्रमो त्वं गुरुवं प्रणम्यं। सिद्धाश्रमो त्वं गुरुवं प्रणम्यं। सिद्धाश्रमो त्वं गुरुवं प्रणम्यम्।
नमः मत। अब यसो हातमा फुल लिएर यसो ददातु विश्वे देवादि पद्मलाञ्चन सर्वकामदं जपाकुसुम सङ्काशं काश्यपी महाद्युतिं तमोरि सर्वानन्द परदेवी दिवाकर ओ नमो नमः सवितृ सिद्धि पद्धति तिथिनाशे गङ्गा गङ्गाजल समानितं परमे पावनं महत पादं गिरां देवेश धाम रूप नमोस्तुते। आत्मनि यकम आत्मनियम समर्पयामि श्री सूर्याय नमः। दशिनारायण समर्पयामि श्री सूर्याय नमः। तद शरणं त्वं गता प्रभु खण्डनात्यन्ते विषम कमलताय विश्वरूपाय ते नमः। उपनिधया दिवाकर एको भवित समर्पयामि श्री सूर्याय नमः। सूर्याय नमः। ओम अभय नमः। विवस्वते नमः। भगाय नमः। ओम पुरुषाय नमः। मित्राय विभिन्न नारायण सङ्गतात्मने नमः। श्री पूजयामि। ओम तिमिरासुने नमः। सर्वाङ्ग पूजयामि। अब कोइला ल्याइदिनु पर्यो यहाँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
2 बजे जन्ती निक्लने उनीहरू क्या। 15 मिनट आधा पुगिन्छ। ल छिटो गर्नु ल।
गोपाला गोपाला श्याम गोपाला, गोपाला गोपाला श्याम गोपाला। मुरली गान लोला गोपी गोपाला, मुरली गान लोला गोपी गोपाला। गोपाला गोपाला श्याम गोपाला, मुरली गान लोला गोपी गोपाला।
सहस्र रोहिणीले युक्त भएका चन्द्रमाको सहस्र नामले पनि पूजा भएको छ। गुरुले त्यहाँ अत्यन्तै मेहनतका साथ हिजो पनि आज पनि गरेर सहस्र चन्द्रको पूजा गर्नुभएको छ, गराउनु भएको छ, दाजुले गर्नुभएको छ। पछि संसारमा कलिकाल प्राप्त भयो। कलिकाल प्राप्त भइसकेपछि कलिको डरले गर्दा ब्राह्मणहरूले धार्मिक कार्यहरू गर्नको लागि, पढ्नको लागि, पढाउनको लागि, दान लिन दिनको लागि, यज्ञ गर्न गराउनको लागि ब्रह्माजीको आदेश अनुसार उहाँहरूले एउटा ठाउँ मात्रै प्राप्त गर्नुभयो। चन्द्रमाको भाडा तिर्नको लागि, कुन तिर्नको लागि त मानिसले आफ्नो मात्रै इच्छा गरेर सम्भव छैन।
किनभने
दुईटाको चाहिए।
जीवनमा जब 1000 चन्द्रमाको दर्शन हुन्छ तब मात्रै उसले सहस्र चन्द्रको दर्शन भइसकेपछि चन्द्र दर्शनको प्रतिष्ठा अथवा 84 गर्न पाउँछ। यस क्रममा सिद्धहरूको पूजा गर्दछ, योगिनी सिद्धहरूको पूजा गर्दछ, अनि नरकहरूको पूजा गर्दछ, नक्षत्रहरूको पूजा गर्दछ। त्यो गर्नै पर्ने हुन्छ कि त्यो कुरा अर्कै कुरा भयो, तर नियमको कुरा त्यो। त्यसो भएको हुनाले ए हुन्छ। अब त्यसो भएको हुनाले अलि पछाडि पनि लान्छन् मान्छेहरू, जे होस्, किनभने यो त धनी भएर पनि मात्रै पनि हुँदैन, यो गरिब भएर पनि यो जुर्छ। त्यसो भएको हुनाले यो 84 गरिन्छ। 84 गरेपछि उठाएर हामीहरू सबै बाँचेका छौँ। भनेको के हो भने पौराणिक कालमा कुनै एउटा ठाउँमा गाउँमा दुईटा बालकहरू जन्मे। ती दुईटा बालकहरू सँगैका थिए। ती दुईटा बालकहरू हुर्कने बढ्ने काम पनि सँगै गरेका थिए। सानो छँदाखेरि उनीहरूको व्यवहार पनि एउटै थियो। तिनीहरूका अभिभावकले ब्राह्मणले तिनीहरूका दुईटैका नाम कस्तो राखिदिए भने एउटाको श्री शर्मा राखिदिए, एउटाको शिव शर्मा राखिदिए। साह्रै सानामा चिन्न गाह्रो हुन्छ। शिव शर्मा र श्री शर्मा सँगै हुर्केका थिए। श्री शर्मा पनि के भयो भन्दा कर्मले फरक भए। श्री शर्मा पढ्न थाले, लेख्न थाले, ज्ञानी भए, अनुशासित भए, इमान्दार भए र उनी धर्मात्मा पनि बन्दै गए। धर्मको बाटो छोडेनन्, धर्म कर्म गर्दै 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 गए। यतापट्टि शिव शर्मा भने कस्तो भयो भने अचल पनि भन्छन् नि, ए यस्ता कुरा सुनेर के फाइदा, यस्ता कुरा सुनेर कौन ठुलो भएछ भन्छन् नि। अब शिव शर्माले त्यही बाटो लियो। के को धर्म गर्ने, के को ज्ञान, खाने डुल्ने घुम्ने मोज मस्ती गर्ने, यो जतिको राम्रो जीवन अरू कुनै पनि होइन। जिन्दगी भनेको यो खालि धर्म गरेको छ, नुहाएको छ, थुरथुरी गरेको छ, मन्त्र भनेको छ, पूजा भनेको छ, दुःख पाएको छ, जीवनमा सुख पाउने कहिले हो? ए यसो गर्दिनँ मैले त भनेपछि उसले पनि त्यही बाटो नै लियो। त्यसपछि गर्दै गर्दै जाँदा जाँदै शिव शर्मा कस्तो भयो भने अज्ञानी भयो। अज्ञानी भएपछि उसले सारा कुकर्महरू गर्न थाल्यो। भट्टीमा उसको बास हुन थाल्यो, जुवा घरहरूमा उसको बास हुन थाल्यो, गर्दा गर्दै वेश्यालयहरूमा बास हुन थाल्यो। त्यसै गर्दा गर्दै उसले गाउँमा बसेर त्यसलाई सबैले हिंसा गर्न थाले। त्यसो भएको हुनाले उसले गाउँ छोडेर हिँड्यो र बाहिर गए पनि लागेको बानी कहीँ नजानी भने जस्तै उसले जहाँ बस्छ त्यस्तै कर्महरू गर्दै गयो। जब 83 वर्ष भएछ, 83 वर्ष भएपछि एक दिन उसले सोचेछ, धेरै टाढाको देशमा गएर बसेको थियो, उसले सोचेछ, हेर आज मैले 83 वर्षको उमेरसम्म बिताउँदाखेरि मैले जुन सुखहरू पाएको थिएँ, जुन घमण्डहरू गरेको थिएँ, आज ती सबै नाश भएर गए। किनभने मैले भने जस्तो अनि कालान्तरमा त दुइटै मरे। मरिसकेपछि त्यही धर्मको प्रभावले उनीहरूले कुनै अगतिमा पर्नु परेन, दुःखमा पर्नु परेन, नरकमा झर्नु परेन। तिनीहरू दुवैले बराबरी स्तरका के अरे उत्तम लोक प्राप्त गरेर सायुज्य मुक्ति प्राप्त गरेका थिए। त्यसो भएको हुनाले 84 को पूजा गर्न हुन्थ्यो गर खै छैन कि नै, कसरी गर्ने, यो होइन। भए राम्रो गर्ने हो, धेरै मान्छे जुटाउने हो, धेरै पूजा गर्ने हो, धेरै खर्च गर्ने हो, उत्सव हो एक प्रकारको। तर नभए थोरैले पनि भगवान खुसी हुनुहुन्छ। भगवानले त के भन्नुहुन्छ, भए मलाई त्यही ठाउँ चाहिन्छ, त्यही चिज चाहिन्छ, त्यही वस्तु चाहिन्छ, त्यो जतिसुकै परे पनि त्यही चाहिन्छ। तर संसारमा कसैले पनि सक्दैन। हिजो हामीले यहाँ गणेशजीको पूजा गऱ्यौँ सुरुमा, त्यो गणेशजीको पूजा गर्दाखेरि हात्ती चढाउनु भनेर लेखो भने सबैले सक्छ, राजाले पनि सक्दैन। त्यसो भएको हुनाले भने अनुसार कसैले पनि गर्न सक्दैन। त्यसो भएको हुनाले भने अनुसार कसैले पनि गर्न सक्दैन। त्यसो भए पनि के गर्ने भन्दा त्यसको सट्टामा दर्वेशु सर्वे वर्षा भन्छ, थोरै धेरै पैसा राखेर पनि काम चल्छ। अब कहिलेकाहीँ पैसा पनि हुन्न, पैसा पनि भएन भने नभएकालाई, भएकालाई होइन, नभएकालाई भगवान्ले के भन्नुहुन्छ भने पत्रम पुष्पम फलम तोयम यमे भक्त्या प्रियच्छते भन्नुहुन्छ। अर्थात् पत्रबाट, पातबाट, पुष्प भनेको फुलबाट, फल भनेको फलबाट, तोयम भनेको पानीबाट पनि म प्रसन्न हुन्छु। त्यसो भएको हुनाले हुनेले खर्च गरेर गर्छ, नहुनेले थोरै पैसाले गर्छ, नहुनेले अर्कैका पैसाले गर्दाखेरि, अर्कैका सामग्रीले गर्दाखेरि पनि शिव शर्माले उत्तम लोक प्राप्त गरेको थियो, तरेको थियो भने यो कर्म पवित्र भावनाले जसले गर्छ भने उसले सम्पूर्ण रूपमा फल प्राप्त गर्दछ र चन्द्रमाको भाराबाट मुक्ति पाउँद प्राप्त गर्छ। आज यो घरमा दाजु टोपलाल बन्जाडेले ती सबै कर्महरू पुरा गर्नुभएको छ। उहाँले आफ्नो क्षमता अनुसारका सबै सामग्रीहरू जुटाएर यहाँ पूजा गर्नुभएको छ र उहाँले त्यो चन्द्रमाको भारालाई तिर्नुभएको छ र शरीरमा भएका जानेर नजानेर गरेका केही दोषहरू पापहरू रहेछन् भने तिनीहरू पनि सबै नष्ट भएका छन् र उहाँले अब बाँकी जीवन सुख शान्ति समृद्धि आयु आरोग्यता सहित लामो समयसम्म बाँच्नु हाम्रो कामना छ र उहाँले 2000 वर्ष बाँचेर फेरि एक दिन त छोडेरै जानुपर्छ। सबैले जाँदाखेरि पनि उत्तम ठाउँमा जानुहुनेछ भन्ने कुरामा हामी सबैले विश्वास गरिएको छ। जय बोलिए सहस्र चन्द्र भगवानको, रोहिणी सहित चन्द्रहरिको। त्यस्तै अर्को यहाँ के गरियो भने एकैछिन नआत्ति, अर्को यहाँ भागवत पनि गरियो। यहाँ हुन त वेद पनि गरियो, गीता पनि गरियो, चण्डी पनि गरियो, हवनहरू पनि गरियो, यहाँ रुद्राभिषेक पनि गरियो। अब ती सबैको कुराहरू सबैलाई जानकारी भइरहेको छ। भागवत एउटा बृहत ग्रन्थ रहेछ, 12वटा स्कन्धमा समेट्नुभयो। तिनै 12वटा स्कन्ध भएको 335 अध्याय भएको 18,000 श्लोक भएको श्रीमद् भागवतको पाठ पारायण यहाँ भएको छ। अब यस यहाँ भयो के छ यसको उपादेयता नि, यो प्रश्न उठ्न सक्छ हामीलाई। अब यसको कुरा के हो भन्नुहुन्छ भने मैले संक्षेपमा मात्रै भन्छु, त्यतातिर म जान्न, यसमा भित्र पनि जान्न, के के छ भन्ने कुरातर्फ जाने हो भने कमसेकम पनि 2 घन्टा त त्यसका टपिक्स मात्रै लिएर पनि चाहिँ जानुपर्छ। त्यस कारणले त्यो गर्न जान्न। खालि उपादेयता कुरा के हो भन्नुहुन्छ भने कलिकाल लाग्न आँट्यो, भगवान कृष्णले स्वधाम जाने विचार गर्नुभयो। आफ्ना यदि कुलहरूमा श्राप पारेर उहाँले समाप्त गर्नुभयो पहिले, र आफू पनि अब स्वधाम जाने विचार गर्नुभयो। र उद्धव भनेका उहाँका स्वकीय सचिव हुनुहुन्थ्यो। हुन त नाताले उहाँको भाइ हो, काकाको छोरा, तर उहाँलाई स्वकीय सचिव बनाउनु भएको थियो र उहाँले बोलाउनु भएछ, उद्धव बाबु यहाँ आऊ भनेर भन्नुभएछ। स्वकीय सचिव भएपछि जति बेला बोलाऊ त्यति बेला जानु पर्यो। उद्धव जानुभएछ। उद्धव गइसकेपछि उहाँले भन्नुभएछ, बाबु उद्धव, अब मेरो जाने बेला भएको छ, अब मैले यो संसार छोडेर जाँदैछु, म आफ्नो धाममा जान्छु, तिमीले यहाँ बस्नु पर्दछ, तिमीले धर्मका काम गर्नुपर्दछ, पुण्यका काम गर्नुपर्छ, धर्मको प्रचार गर्नुपर्छ, तिमी यहीँ बस है भनेर भन्नुभयो। तर उद्धवले मान्नु भएन। दाजु, हजुरको स्वकीय सचिव भएर आज द्वारकामा 125 वर्षसम्म मैले स्वकीय सचिवको भूमिकामा बिताएँ, आज मलाई छोडेर जान्छु भन्नुहुन्छ, हजुरको यो प्रस्ताव मलाई मान्ने छैन, मलाई त जहाँ जाने हो सँगै लिएर जानु, म त यहाँ बस्दिनँ, हजुरलाई छोडेर म कसरी बस्ने भनेर भन्नुभयो। भनिसकेपछि बाबु, कलीमा अधर्म बन्नेछ, अज्ञानता बन्नेछ, दुराचार बन्नेछ, व्यभिचार बन्नेछ, सबै मान्छेहरू दोषी हुनेछन्, तर तिनीहरूको कल्याण गर्ने, तिनीहरूलाई पनि तार्ने, तिनीहरूलाई पनि उद्धार गर्ने हाम्रो कर्तव्य हुन आउँछ। म त जाने भएँ, तर तिमीले ती सबै कलीका मान्छेहरूको उद्धार गर्नका लागि यहाँ भागवतको प्रचार गर्न तिमी यहाँ बस्नुपर्छ, भागवतको प्रचार गर्न तिमी यहाँ बस्नुपर्छ भनेपछि उद्धवजी बडो अप्ठ्यारो पर्नु। अब कलिकालमा भगवान स्वयंले के भन्नुभयो भने, हेर उद्धव, त्रेता द्वापर युगमा मैले कहिले कुन रूपमा कहिले कुन रूपमा मान्छेलाई दर्शन दिएँ, कलीमा मलाई त्यसरी कसैले देख्न सक्ने छैन, मेरो कुनै रूप देख्ने छैन। कलीमा त भगवान निराकार हो नि त, कलीमा मलाई कसैले पनि देख्न सक्ने छैन। त्यसो भएको हुनाले मेरो हंस, मेरो वाङ्मय रूप भनेको श्रीमद् भागवत, त्यही भागवतको प्रचार गर्नको लागि तिमी यहीँ बस्नु पर्दछ। विदुरजी आउनुहुनेछ, विदुरजीलाई तिमीले कहाँ पठाउनु भने हरिद्वारको कनखल भन्ने क्षेत्रमा जानु पठाउनु। त्यहाँ ऋषि मैत्रेय ऋषिले त्यहाँ ध्यान मग्न भएर बस्नुभएको छ। विदुरजीलाई सुनाउनु हुनेछ। अनि त्यसपछि बिस्तारै संसारमा यसको प्रचार हुँदै हुँदै जानेछ। किनभने विदुरजी भागवत सुन्नको लागि, मैत्रेयबाट भागवत सुन्नको लागि सबभन्दा उत्तम पात्र हुनुहुन्छ। भगवान स्वधाम जाने विचारले गएर बरका रुखमुनि बस्नुभयो। जरा नामका। त्यसमध्ये हामी ब्राह्मण जातिको व्रतबन्ध सबभन्दा महत्त्वपूर्ण काम। व्रतबन्ध भनेको जनै भिर्ने, दुई चारवटा मन्त्रहरू गुरुले दिएका यसो फुर्सद भएकन बाबाका डरले हजुरबाका डरले पनि त्यहाँबाट कोही नदेखे बेला भइहाल्यो, आज नुहाउन पनि धौ भयो, मन्त्र पनि जपिएन भने अनि सधैँ सँगै बसेको हुन्न। अनि अलि टाढा गइयो भने अब बाले हजुरबाले पनि देख्नुहुन्न, बाले पनि देख्नुहुन्न, मम्मीले पनि देख्नु, अब के का मन्त्र भन्नु। यस्तो कर्मले गर्दा मानिसको जीवन व्यर्थ हुँदै गइरहेको छ, पापले बढावा पाइरहेको छ, धर्म हराउँदै गइरहेको छ र कलिले जरा गाड्दै गइरहेको छ। अनि सूर्यनारायणलाई अर्घ दिइसकेपछि उहाँले 2 घन्टा पहिलेको अर्घ ग्रहण गर्नुहुन्छ र त्यो उत्तम मानिन्छ। तारा छँदै दिएको अर्घ उत्तम हुन्छ। तारा अस्ताएपछि सूर्य नलाग्दै दिएको अर्घ सूर्यनारायणलाई मध्यम हुन्छ। सूर्य उदाइसकेपछि दिएको अर्घ सूर्यनारायणलाई अधम हुन्छ। त्यसो भएको अधम हुन्छ। त्यसो भएको हुनाले सूर्य उदाउने होइन, तारा नअस्ताउँदै अर्घ दिने गर्नुपर्छ। त्यसले हाम्रो जीवन पनि सहज बन्छ नि दिनभरि। किनभने दिनभरि अब चाँडै उठ्यो, मन्त्र भन्यो, लुगा लाग्यो, नुहाइयो, लुगा लाग्यो, सबै चिया खाइयो, अनि जे खाने हो, अनि फुर्ती भयो, टाइम कति भयो, पढ्न पनि भयो, लेख्न पनि भयो, यता जान पनि भयो, उता जान पनि भयो, दिनभरि टाइम 2 घन्टा बढाउने हाम्रो। दिनमा 2 घन्टा टाइम बढ्नु भनेको कति काम गर्न सकिन्छ भन्नु? मिनेट मिनेटको महत्त्वपूर्ण महत्त्व भएको यो युगमा 2 घन्टा बढ्नु भनेको धेरै ठुलो कुरा। त्यसो भएको हुनाले त्यो गर्नु, मन्त्रहरू पनि जप्नु। मन्त्र जप्दाखेरि मन्त्र जप्ने कुरालाई हामीले गलत रूपमा बुझ्छौँ, नयाँ पिँढीले विशेषतः। मन्त्र जप्ने कुरा भनेको वैज्ञानिक रूपमा हेर्ने हो भने त्यो मेडिटेसन नै हो। एकदम ध्यान केन्द्रित गरेर सारा बाह्य कुराहरू छोडेर सबैबाट मुक्ति पाएर केवल भगवानको यहाँनिर भगवानको कल्पना गरेर भर्गो ज्योति खुला हुन्छ कि यहाँ यो दुई आँखाको बीच भनेको भर्गो ज्योति खुल्ने ठाउँ, त्यो भर्गो ज्योति उगार्ने किसिमले हामीले एकैछिन 1 मिनट 2 मिनट हामीले त्यो भगवानको स्तुति गर्ने, चिन्तन गर्यौँ, मनन गर्यौँ भने राम्रो मेडिटेसन भयो। तर त्यो साधन चाहिन्छ त्यसको लागि। कलिका मान्छेहरूले बिना साधन गर्न सक्दैन। त्यही भएर मन्त्र हामीले साधनको रूपमा दिएको। गुरुले आज मन्त्र दिनुभएको छ नि, त्यो मन्त्र त्यो ध्यान केन्द्रित गर्ने, माइन्ड कन्सन्ट्रेट गर्ने, अनि त्यो खालको साधन हो। त्यो साधनलाई नबिर्सनु। त्यसैले तपाईँलाई चाहिँ माइन्ड कन्सन्ट्रेट गर्नलाई सहयोग गर्छ, त्यसैले तपाईँको भर्गो ज्योति खुल्न मद्दत गर्छ, त्यसैले तपाईँको मेडिटेसन हुन्छ, त्यसैले नै तपाईँको जीवन सार्थक बन्छ। त्यस्तो कर्म भयो। अब भ्याइनी भयो, समय मिल्छ, परिस्थिति मिल्छ भने अर्को पनि काम छ। भित्र शालिग्राम देवता हुन्छन्, पाञ्चान देवता हुन्छन्। पाञ्चान देवतालाई स्नान गराउने, नुहाइदिने एक खालको अनुशासित काम हो त्यो। अनि शङ्ख हुन्छ, घण्टा हुन्छ, अनि त्यहाँ घरमा धुप राख्ने, यसो पूजा गर्ने, जे जान्ने हुन्छ त्यही मन्त्रले, अनि त्यहाँ धुप राख्ने, बत्ती बाल्ने, अनि त्यो धुपको बास्ना धुवाँ घरभित्र भरि घरभरि फिँजिन्छ। त्यसले यति सकारात्मक इनर्जी दिन्छ कि पोजिटिभ इनर्जी एकदम। अनि त्यो गरिसकेपछि अहिले त अब धुपहरू पनि विभिन्न अष्टगन्धाका धुपहरू छन्, अनि के राम्रो राम्रो धुपहरू छन्, तिनको बास्ना पनि चल्छ। अनि त्यो गरेपछि घरभरिको नकारात्मक कुराहरू सब हटेर जान्छन् र सकारात्मक कुराको विकास हुन्छ। घरमा झगडा नहुने, मम्मीले गाली नगर्ने, बुवाले गाली नगर्ने, हजुरबाले गाली नगर्ने, इष्टमित्रले गाली नगर्ने, सबैले राम्रो भन्ने। अब बाबु त कति कतिले छ, बिहानदेखि उठ्छ, नुहाउँछ, धुन्छ, यता यता उता गर्छ, मन्त्र भन्छ, अनि पञ्चान देवता पूजा गर्छ, बडो अनुशासित छ भने आफूलाई पनि आनन्द आउँछ नि त। यो काम नलागिछ भने पनि मान्दैन, गरिदिनु बर्तन त बल्ल बल्ल गरिदिएको खै गर्दैन भनेर यिनीहरूले भन्न थाल्यो भने त अब के भयो, अर्काले पनि अब हामी त्यहाँ गइयो, अब कस्तो छ बाबुको स्थिति भनेर अहिले काम लागेन, यो त खै हुन्छ भनेर गरेको त्यत्रो पूजामा व्रत पनि गरेको थियो, के गर भनेको मान्दैन, यस्तो भयो सर भनेर उनीहरूले हामीसित भन्यो भने त हाम्रो पनि धारणा त नेगेटिभ हुन्छ नि त। केटो ठिक निस्केनै के हो भन्ने हुन्छ कि हामीलाई। हामीलाई कस्तो हुन्छ भने बाबाहरूको प्राथमिक तहको टिचर पनि हो क्या। अब यिनीहरूका सन्तान तिमीहरूले प्रगति गरेको देख्दाखेरि हामी भेटै नभए पनि दाजुसित कहिले कहिले भेट्नुहुन्छ, कहाँ छन् बाबुहरू, यस्तो छ उस्तो छ, उहाँ छ उहाँ छ भन्दाखेरि हामी पनि त्यसै आनन्द होइन कि राम्रै ज्ञान दिएछ भन्ने हुन्छ हामीलाई। अब अहिले त्यही कुरा भएन भने त फेरि चाहिँ हामी पनि दुःखी हुन्छौँ, त्यस कारणले त्यो हुन्छ। र अर्को कुरा, शङ्ख घण्टा बजाउँछौँ हामीले त्यहाँ धुपबत्ती गरेपछि। शङ्खको र घण्टाको ध्वनि त्यसको व्याख्या गरी साध्य छैन, पछि खोज्नु त्यसको ध्वनिको प्रभाव के हो त्यो पनि खोज्नु। यतिसम्मका कामहरू प्रत्येक दिन गरियो भने 15-20 मिनट चाँडै उठेपछि सकियो कुरो कुनै हेम्पर नै हुँदैन। यी सब कामहरू समेत गर्न बाटो बाबुको खुलेको छ। यो एउटा कर्म पनि पुरा भएको छ आजको यस यज्ञमा। यहाँहरूले यही सबै कामहरू गर्दै गर्दै आउनुभयो। यी सबै कर्महरूले गर्दाखेरि बत्तीको प्रभावको कुरा हिजै भएको छ। अब बत्तीको प्रभाव म त्यसलाई फेरि फर्कन खोजिनँ। हिजोदेखि आजसम्म गरेका कर्महरूको कारणले यहाँहरूको यो परिवारमा सबैलाई सुख मिल्नेछ, समृद्धि मिल्नेछ, आयु मिल्नेछ, आरोग्यता मिल्नेछ, रोग लाग्ने छैन, सन्तानहरू राम्रा राम्रा हुनेछन्, कसैलाई पनि सन्तानबाट कुनै किसिमको पीडा हुने छैन, दुःख हुने छैन। बाँचुन्जेल सुख शान्तिले बाँचेर अन्तमा सबैले सायुज्य मुक्ति प्राप्त गर्नुहुनेछ। यही आशिष वचनका साथमा आजको यो कथा वाचनको संक्षेपमा गरिने कुरालाई मैले यही अन्त गर्दछु। यो धेरै ठुलो कुरालाई धेरै सानो बनाएर असाध्यै सूक्ष्म रूपमा थोरै मात्रै यहाँ व्याख्या गर्दा बताउँदाखेरि धेरै त्रुटिहरू हुन सक्छन्। ती त्रुटिहरूप्रति भगवानसँग क्षमा याचना गर्दै, तपाईँहरू श्रोताहरूसँग पनि क्षमा याचना गर्दै, गुरुहरूसँग क्षमा याचना गर्दै मैले यो कथा वाचनको कुरा यही अन्त गर्छु। हरे नमः।
देवा विष्णुस्ता ध्रुपयतु ज्योतिरवर्च स्वाहा ज्योति सूर्य सूर्य ज्योति स्वाहा। श्रोराजवायु सप्राण समुगा दगनिरजायत।
नवेदाय भयो नाभ्य।
ल तिरानीहरू सबै चढाउनुहोस् है। मदनार्बुदरूपमदारुचिं रुचिरास्मितमञ्जरि मञ्जुमुखं मुखरे कृतवेणुरितप्रमदं मदबल्कितलोचनतामरसं रजपुरविकासककेलि परं परमार्थपरायण लोकगतिं गतिमण्डितयामुनतेरभुवं भुवनेश्वरवन्दितचारुपदं पदको जलको मलकान्तरुचिं रुचिकान्त विशेष प्रबलगतरं तरुला प्रजलाकपरीन्द्रशिखं शिखरेन्द्रतिथि प्रतिपन्नवरिन्द्रहरिं हरिणी गणहारकवेणुकलं कलकण्ठरवो जलकण्ठरणं रणखण्डित दुर्जन पुण्यजनं जनमङ्गलकृतिलता प्रभुगं भवसागरगं भज रामगुणं गुणसङ्गविवर्जित भक्तवरं वरधृतवृषासुरजापगणं घनसं ब्रह्मवेशविलासमयं मयपुत्रदमाक्षियपूर्णविदुं विदुरे कृतदानवराजकुलं कुलनन्दनमात्र नमामि हरिम्।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते बलदातारं कामेशं गणपतिं वन्दे। खर्वं स्थूलधनुं गजवादिविष श्रियपते यज्ञपते प्रजापते धियपते लोकपते धरापते गति चन्द्रवपि साधन परे जगतापते गति लोके सतत तसु सत्कन तवाशयं करोमि तत् मे विघ्न परमस्तु सदाचन सर्वे भवन्तु सुखिनः सन्तु मा कश्चित् दुःखभाजन। नमो धर्माय महते नमः कृष्णाय वेदसे प्राणं कीर्त धर्मान सनातना यरशरपदं भरतमात्रायण देव तर्समला देव प्रसीद परमेश्वर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निशित स्वभाव करोति यद्यत् सकलं परस्मै नारायणाय यदि समर्पयतु। श्री हरे नमः।
अब को थाकेको छ, को थाकेको छैन, को भोको छ, कसले खाएको छ भन्ने थाहा पाउने बेला यही हो। जसले आवाज अलिक चर्को निकाल्न सक्यो ठिकै छ भन्नु पर्यो, अब नत्र भने भएन। एक बार बोलियो विघ्नहर्ता गणेश भगवानको, एक बार बोलो सूर्य नारायणको, एक बार बोलो अधिपति आदि सहित सूर्य आदि नवग्रहहरूको, एक बार बोलो साम्ब सदाशिवजीको, एक बार बोलो महाकाली महालक्ष्मी महासरस्वतीको, एक बार बोलो लक्ष्मी नारायण भगवानको, एक बार बोलो सत्यनारायण भगवानको, एक बार बोलो अष्टकलशहरूको, एक बार बोलो सहस्र चन्द्रहरूको चन्द्रको, एक बार बोलो योगिनी सिद्धहरूको, एक बार बोलो सिद्धहरूको, एक बार बोलिए स्थानीय मण्डली देवताहरूको, एक बार बोलो वास्तु देवताको, एक बार बोलिए देवी देउलालीहरूको, एक बार बोलिए गैरू देवताको, एक बार बोलो समस्त कर्ताका पितृहरूको, एक बार बोलो समस्त गुरुजनहरूको, एक बार बोलिए समस्त भक्तजनहरूको, एक बार बोलो समस्त निम्तालुहरूको, एक बार बोलो सनातन वैदिक हिन्दू सनातन धर्मको, एक बार बोलो आजको आनन्दको। सबै भएका छन्।
इदगो हवि प्रजा
ननम्मे असु दश वीरगुण सर्वगण देवताहरूलाई
दश वीरगणगो सर्वगणानि अग्निं प्रजां बहुलां मे जत्करो तन्नो पयो रेतो असमासुदत्त।
मे करो तन्नो रेतो अस्मासु दत्त।
आदौ चतुष्पाद तलैक देशे द्विना विदेशे मखमण्डलेक सर्वाङ्ग देशे त्रिसप्तधारा आरात्रिकं भक्तजनं प्रकुरु ब्रियात।
यसो उठाएर भगवानहरूलाई देखाइदिनुहोस् त। यहाँ गणेशजी देख्नु पाउनु होइन, त्यहाँ।
ल आफूतिर फर्काएर अर्घ चढाउनु, एउटा पैसा चढाइदिनु।
अब उता फर्काउनु, फर्काएर लानु, राम्रो लानु भन्नु बस्नु।
द्रव्यम समर्पयामि आरात्रिभ्यो नमः, अर्घम समर्पयामि आरात्रिभ्यो नमः।
अब त्यहाँ
ल कर्ताहरूले आरती लिनु।
आराधी
त्यसपछि
हो, त्यहीँ आराधीका नजिकै चढाइदिनु।
ल कर्ताहरूले ढोकिदिनु।
अरू सबैले ढोकिदिनु।
तनुपा अग्ने शीतन्नोर्मे पाया योर्गा अग्ने योर्मे देहि वर्चोगा अग्ने वर्चो मे देहि अग्ने जन्मे तन्न ऊनन् तन्न आप्रेदा।
अग्नि यो
ल उठाउनु सबैले ढोक्नु। ओम पापोहं पाप कर्मात्मो पाप वा पाप सम्भव त्रैमां पुण्डरीकाक्ष सर्व पाप हरो भव। गतं पापं गतं दुःखं गतं दरिद्रमेव च आगतं सुख सम्पत्ति तव पुण्य दर्शनात्। ओम ज्वालमालिनै नमः। आरात्रिभ्यो नमो नमः। समो सूर्य समो विश्वमि जगत वैश्वानरञ्जो क्रतो। ओम स्वाहा। अग्निमा ल शेषरु ददामि समिद भग्ने वर्तन पते त्वयि वर्तन च सदां चौमिन्दे त्वा दीक्षितो अहम यत्रं च ब्रह्मं च क्षत्रं च संयम चौचरतः सह तं लोकं पुण्यं पर्गेकं यत्र देवा सह अग्नेन स्वाहा। ॐ इन्द्रे यत्रे इन्द्रस वायुस संयम चौचरतः सह तं लोकं पुण्यं पर्गेकं यत्र आसेदिन विजयः सुपताराय असमा नयस्वानि देव वयुनानि विद्वान् यो यो दशमज्यो राणामेनो भूइष्ठान्ते नम उकतिं विधेम। सबैले शिर राखेर भुइँमा ढोकिदिनु। भवतु सुप्रीतो लोकनाथ हुतासन। ओम वैश्वानर भगवानको। अब पूर्ण पात्र संकल्प छप्नु। हाम्रो शालिग सर कहाँ ल हात जल सहित छप्नु। ल सबैले ल छप्नु। हरि ओम हरि ओम हरि ओम तत्सतोम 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 विष्णु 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 श्री परमात्मने। भौमवासर आज मंगलबार हैन, भौमवासर संहितायाम श्री सूर्य कन्या राशिते देवगुरु मीन राशिते श्री गुरु मिथुन राशिते शनि मीन राशिते शेषेषु ग्रहेषु सस्वं ग्रह गण विशिष्टायाम अद्य शुक्ल यजुर्वेद माध्यमिक शाखा अन्तर्गत कौडिन्य गोत्रोत्पन्न टोपलाल नाम श्रवण। सबैले आफ्नो नाम सम्झना होला। सभ्रात सपुत्र सपुत्र वधु सपौत्र सपौत्री सपरिवार सहित मम गृहे आध्यात्मिक आदि भौतिक आदि दैविक तापत्रय मोक्ष फल प्राप्ति कामनार्थकम अप्राप्त लक्ष्मी प्राप्त्यार्थकम प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरणार्थकम मम पूर्वोक्त दिने टोपलाल नाम श्रवण 84 वर्षे 84 सिद्धादि पूजन कर्म आदौ दीप कलश गणेश पूजन दश दिक्पालादि पूजन अर्घ पूजन ध्वज पताका पूजन पुण्यवाचन पूजन कर्म पाञ्चान देवता पूजन नवरादि पूजन 84 सिद्धादि पूजन 84 वर्षे सहस्र चन्द्र दर्शन पूजन 84 सिद्धादि पूजन श्री लक्ष्मीनारायण प्रत्यय नवरादि पूजन कर्म साम्ब सदा शिव पूजन श्री महाकाली महालक्ष्मी सरस्वती पूजन एकायन श्रीमत भागवत पाठ पारायणादि कर्म मन्त्र जप वर्ती लक्ष दीप प्रज्वलन कर्म वर्ती दशांश हवन तद्दशांश तर्पण तद्दशांश मार्जन कर्म अन्य रोहिणी सहित चन्द्रमा पूजन कर्म सांगेता सिद्धार्थकम अन्य मन्त्र जप उपनयनादि कर्म अरू के छ यहाँ शय्यादानादि कर्म परिपूर्णार्थकम। अरू के छ? व्रतबन्ध भइसक्यो। अन्य व्रत सांगेता पनि हो। ल।
कर्म परिपूर्णार्थकम दान परिपूर्णार्थकम यज्ञ परिपूर्णार्थकम कर्म परिपूर्ण निमित्तक इमानि अपूर्णानि पूर्ण पात्राणि पूर्ण परिपूर्णानि परिपूर्णानि रोप्यम धाम देवताकम कर्गलम सरस्वती देवताकम तण्डुलम प्रजापति देवताकम एत वस्तु तत्त्व देवताकम नाना नाना गोत्रभ्यो नाना नाना शर्मेभ्यो पूर्णपात्र त्वेन तुभ्यम वयं सम्प्रदामय। हरि ओम तत्सत् श्री लक्ष्मीनारायण अर्पणमस्तु, अग्नि अर्पणमस्तु, शिव अर्पणमस्तु, रणि सहित चन्द्रमा अर्पणमस्तु। हरि ओम तत्सत् नमः। ल अब यहाँ चाहिँ एउटा हवन गर्नेको हातमा दिनु, 84को 84मा राखिदिनु। अब दक्षिणा पूजा।
ल पूजा गर्नुहोस्, होइन गर्दै गरौँ यो पनि। ओम हिरण्यगर्भं समुतारे भूत जात पत्रिकासित सदाधारं पृथिवीन्दा मधे माङ्गस्मय अविगा विदेवा हिरण्यगर्भस्थं विजं विवाह अनन्त पुण्य फलदमत शान्ति कोटि उदाहरणे नमः। क्यारम हेर्दा हेर्दै संकल्प भइएला।
हुन्छ हुन्छ।
ल हरि ओम तक्षतम तक्षतम विष्णु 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 श्रीमद् भागवतो महापुरुषस्य विष्णुराज्ञ प्रथमांश सकल दशकाण्ड ब्रह्मकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतियुगे चतुर्दश द्वापरान्ते कलियुगे कलियुगे च प्रथमाचरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते हिमदेशे शिशिरदक्षिण तन्त्रगत नेपाल देशे अर्घखाँची मालरानी मण्डलान्तर्गत द्वितीय प्रकोष्ठे लामापाेखरा स्थाने सिद्धार्थ नाम संवत्सरे श्री पूर्व दक्षिण चरमसे प्रवृत्तानि मासो तमासे अश्विन मासे शुक्ल पक्षमाय पूर्णिमा पुण्यातिथौ भौमवासरे निमित्तां श्री सूर्य कन्या राशि चन्द्रमसि मीन राशि देवगुरु मिथुन राशि अन्येषु ग्रहेषु तथा सुपुण्य अद्य कौडिन्य गोत्रोत्पन्ना कौडिन्य वासिष्ठ मित्रा वरुण त्रिपुरा गोत्रोत्पन्ना टुप्लाल नाम शर्मा सपुत्र सबन्धुवर्ग सभ्रात्र सपुत्र वधु सपौत्र सपौत्रे सकल परिवार सहित अद्य दिने चतुराशी सिद्ध पूजा सांगता सिद्धार्थम श्री सहस्रचन्द्र पूजा सांगता सिद्धार्थम सहस्र चन्द्र दर्शन प्रतिप्रतिष्ठा सिद्धार्थम महाकाली महालक्ष्मी महासरस्वती पूजा सांगता सिद्धार्थम लक्ष्मी नारायण पूजा सांगता सिद्धार्थम श्री साम्ब सदा शिव पूजा सांगता गोरु एकादश सांगता सिद्धार्थम सहस्रकोटि उदाहरणे नमः। ल दिनी बाहुनलाई टिको लगाइदिन पर्यो। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भारतवर्षे भरतखण्डे श्री शिला दक्षिणा प्रजापति विष्णु क्षेत्रे गृह क्षेत्रे भनौँ गृह क्षेत्रे इह पुण्य भौम बदाले ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवमयी यस्मान् दत्त शान्ति परेच्छामि गावो मे अर्ध सन्तो गावो मे सन्तो गावो मे हृदय सन्तो गवाम देव साम्याम। त्यो गाईमा लगाइदिउँ दानपछि त बल्ल। ओम अद्य कीर्तदान पजितां रजतं रजतं तन्मूल्य पकल्पितं प्रदान मद्रायं परिस्मयतम कौडिन्य गोत्रोत्पन्न टोलाल नान शर्मा सकल बन्धुवर्ग सहित सकल सपुत्र सपौत्र सकल परिवार सहित यजमानाय गर्ग गोत्रोत्पन्न ललित कुमार नाम शर्मा ब्राह्मणाय सुपूजिताय तुभ्यं वयं सम्प्रदामहे। दिनु यसो यसो तिलाइनले परिक्रमा गरे भए हुन्थ्यो होइन। यानी गानी जपाबानी जन्म दानी जान दानी भन जान्छ पद जना पदे पदे। ल कुदात कस्मोदात कामोदात मसरदा सदम जे बेमसरदा सदा गुणशुण याम सदा मदिना से सदा सदा। ल अब क्या राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे। राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम
वासुदेवाय हरि हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय हरि हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै जय जय हो
ले नाचौँ त एकचोटि। पछि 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 उहाँ उहाँ उत्रु बाबा, उहाँ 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 ठाउँ त। ले नाचौँ त एकैछिन।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै जाउँला भैमा जाने
त्यति नाच्ने अब, त्यति नाच्नु।
सकाउला के बोगाउला वैकुण्ठमा जान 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 माटो स्वर्ग जाने बाटो माटो हेर स्वर्ग जाने बाटो नानुङ्गा माटो जाने बाटो नानुङ्गा माटो जाने बाटो नानुङ्गा माटो स्वर्ग जाने बाटो नानुङ्गा माटो
नाच्नु न दाइ, नाच्नु न दाइ, तर पछाडि गएर
जय बलिए शाम्ब सदा शिवजीको जय, बलिए जगदम्बा भवानीको।
नारायणायेति समर्पयामि।
ल अब औँठी झिकेर
औँठी झिकेर औँठी चढाएर सुन्काइन। ओम यस्य स्मृता च नमोक्ते यातोपयज्ञ क्रियादिशो न्यूनं सम्पूर्ण याति सद्यो वन्दे तमच्युतम।
न्यूनं सम्पूर्ण याते।
सबैले तीन पटकसम्म अच्युताय नमः अच्युताय नमः अच्युताय नमः। ओम चतुर्विश चतुर्विश द्वाभ्यां पञ्चभिदेव च भूयेते च पुनः द्वाभ्यां समे विष्णु पर्चे गतो
नानीहरू नचल है यहाँ।
ल
आवाहनं न जा
हुन्छ हुन्छ।
माथि
यहाँ
शरद शतमदे
श्याम सरला
शतं भूय शरद शता हातले चढाएको अब सक्नुहुन्छ भने
एकचोटि गणेशजीलाई बोलाउनु पर्ने भयो यहाँ त। गणेशजी
अब देवी स्वस्ति नो प्रिय सपत्रि ददातु यथे मां वाचं कल्याणी मा बोधा जनिचार्याय चरणाय च प्रियं देवाना दक्षिणायै धातुर्य भूयामतो पुनन्तु मा देवजना पुनन्तो पुनिमा। ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि आ ब्रह्मण्य ब्राह्मणो ब्रह्म वीरो जायतां निकामे निकामेन फल बत्यो न ओखदय।
हे बाबु बनाऊ बाबु पाटी पौवा, देउ गरिबलाई खाना बनाऊ बाबु पाटी पौवा, देउ गरिबलाई खाना सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान स्वर्गमा जाने हौ भने। बाटो यस्तै खने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खने स्वर्गमा जाने हौ भने।
खर्च गरे कमाइने धर्म, सम्पत्ति नै खर्च गरे कमाइने धर्म, कसले बुझ्छ खै त बाबा गरिबको मर्म, ईश्वर छन् छैन गरिबको दिन छैन, ईश्वर छन् छैन, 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 गरिबको दिन छैन, ईश्वर छन्
यहाँ हामीलाई सिलो वर्ष दिन पर्ने छ है।
हामीले टिका लाउन पर्ने होइन।
हे बाबु हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो, हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो, गर्न हुन्न ईश्वर प्रति कसैले मन कालो, चौरासीमा परिन्छ।
ए कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन, कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन, मैले भोगे यस्तो रहेछ भन्न कोही छैन, 84 के हो थाहा छैन, भोगेर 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 कोही छैन, 84 के हो थाहा छैन।
हे बाबु कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, जन्म मृत्यु सुख दुःख 84 जुनी 84मा परिन्छ।
अवश्य मरिन्छ 84मा परिन्छ, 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 अवश्य मरिन्छ 84मा परिन्छ।
हरि।
ए न त सके बाटो खन्न न त सप्ता लाउन, न त सके बाटो खन्न न त सप्ता लाउन, गरिबीको कारणले सकिन ईश्वर पाउन, मनले जपी
हे बाबु मनले जप ईश्वरले भन्दैनन् यो गर, मनले जप ईश्वरले भन्दैनन् यो गर, हरि हरि वाक्य जप्दैमा केरिन लाउने छ र हरि हरि भजे तरिन्छ।
अवश्य मरिन्छ हरि हरि भजे तरिन्छ, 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 अवश्य मरिन्छ कहाँ गए थाहा छैन, हरि जप्दै जिजु बाजे कहाँ गए थाहा छैन, यहाँ छौँ भन्ने चिठी खबर केही पनि छैन, कहाँ जाने हो थाहा छैन, नगइनी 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 छैन, कहाँ जाने हो थाहा छैन।
होइन यता हेर भाइ, यता हेर मामा।
ए बाबु अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लाने, अहिले हामीले जे कमायौँ त्यही हो मर्दा लाने, त्यही कमायो हेर बाबु।
दुईटा के गर्ने त?
खाने।
कोही माथि गर्ने बा सिधा गर्नु मन्टो, सिधा गर्नु न मन्टो।
हरि हरि
परिपक्व भएछ भने गायत्री के भन्नु पर्यो।
हे के गरेर कमाइन्छ भनिदिनुहोस् है बाबा, के गरेर कमाइन्छ
यो त
ल माथि लानु त।
भनिदिनुहोस् है बाबा, हजुरकै अर्ती बुद्धि मान्छु मैले अब रहेछन् ईश्वर।
ल यो राख।